नमस्कार। साहित्यको अर्को एउटा विधामा प्रवेश गर्ने अनुमति चाहन्छु। यो हो कविताको विधा। कविताको विधामा पनि गद्य कविता। पद्मश्री साहित्य सम्मान 2073 प्राप्त सगरमाथाको गहिराइ, नवराज पराजुलीको सगरमाथाको गहिराइ। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। अल नेपाल पोएट्री स्ल्याम 2014 का विजेता र साताको साहित्य पुरस्कार 2015 अस्ट्रेलियाबाट पुरस्कृत नवराज पराजुली पर्फर्मेन्स पोएट्रीबाट समकालीन कवितामा सर्वाधिक चर्चामा आएका कवि हुन्। सामाजिक सञ्जालमा संसारभरिबाट उनका कविता लाखौं पटक हेरिएका छन्। सगरमाथाको गहिराईले पद्मश्री साहित्य सम्मान 2073 पाएको छ। यी कविता मैले लेखेका होइनन्, मद्वारा लेखिएका हुन्। हरपल यात्रा गर्ने भए तापनि पानीले उसको यात्रा संस्मरण कहिल्यै लेखेन। लेख्दो हो त सायद यस्तो लेख्थ्यो होला। म समुद्रभरि धकमक्क फुलेको थिएँ, आफू गहिरो छु भन्ने बिर्सिएँ मान्छेले झैँ। मलाई पनि उचाइमा पुग्न मन लाग्यो। उचाइमा पुग्न मैले आफ्नो रूप बदलेँ मान्छेले झैँ, र म बाफ बनेँ। जति जति माथि जाँदै गएँ उति उति गह्रौँ हुन थाले, चिसो हुन थाले, थाकेँ। आकाशमा ठुलो रुख भएको एउटा चौतारी रहेछ। त्यही चौतारीको रुखको हाँगामा सुतेर आराम गर्दै थिएँ। कसले हाँगा हल्लाइदिएछ कुन्नी, म टुक्रिएर झरेँ। झर्दै गर्दा त मेरो रूप बदलिसकेको रहेछ। झर्दा म आफ्नो असली रूपमा आएँ, मान्छे झैँ। भुइँमा आएपछि मैले थाहा पाएँ म फरक फरक ठाउँमा फरक फरक रूपमा टुक्रिएछु। मलाई सिङ्गो आफूलाई भेट्न मन लाग्यो, त्यसैले हतारिँदै बगेँ, भत्काउँदै बगेँ, भत्किँदै बगेँ। जब म फेरि ठुलो आकारको भएँ तब म अर्कै भएँ। म पहिलेको म रहिनँ। मलाई मेरो अवधि याद आयो। त्यसपछि त्यो सुरुको आफूलाई भेट्न म वर्षौँदेखि यही यात्रा गरिरहेको छु। हरपल यात्रा गर्ने भए तापनि कविताले आफ्नो यात्रा संस्मरण कहिल्यै लेखेन। लेख्दो हो त यस्तो लेख्थ्यो होला। मलाई लाग्छ कविताले गर्ने यात्रा र पानीले गर्ने यात्रा जुम्ल्या यात्रा हुन्। सायद उसले सुरुमा एउटा सिङ्गो कविता लेखेको थियो होला। सायद अस्तित्वमा त्यो सिङ्गो कविता धकमक्क फुलेको थियो। सायद कवितालाई पनि उचाइमा पुग्न मन लाग्यो। कविताले पनि रूप बदल्यो होला अनि माथि पुग्यो होला, गह्रौँ भयो होला, थाक्यो होला। आराम गरिरहेका बेला कसैले हल्लाइदियो होला र झऱ्यो होला। टुक्रिएर फरक फरक ठाउँमा पुग्यो होला। उसलाई पनि सिङ्गो आफूलाई भेट्न मन लाग्यो होला। भेला भएर फेरि एउटा सिङ्गो कविता बन्यो होला, तर सुरुको जस्तो बनेन होला। कवितालाई कविताको अवधि याद आयो होला। त्यसपछि त्यो सुरुको आफूलाई भेट्न कविता वर्षौँदेखि त्यही यात्रा गरिरहेको होला। टुक्रिएको त्यो कविताले यसरी फरक समयमा फरक फरक ठाउँबाट बग्ने क्रममा केही टुक्रिएका मान्छेलाई छोयो, भिजायो। त्यसैले फरक फरक समयमा फरक फरक ठाउँका कविहरूले फरक फरक भाषामा कविता लेखिरहेका छन्। र यो यात्रामा हामी आज यहाँ आइपुगेका छौँ र आज यो समयमा फरक फरक ठाउँमा बाँचेर फरक फरक भाषामा हामी कविता लेखिरहेका छौँ। बाहिर फरक देखिए पनि यी सारा कविता त्यही एक विशाल कविताको अंश हो जस्तो लाग्छ मलाई। त्यसैले मलाई लाग्छ मैले लेखेका यी कविता मैले लेखेका होइनन्, मद्वारा लेखिएका हुन्। मैले कति ठाउँमा मेरा कविता भने हुला, लेखेँ होला। मेरो यो अहङ्कारका लागि म सधैँभरिलाई माफी माग्छु। यदि मैले चाहँदा कविता लेख्न सक्ने भए त म हरेक दिन कति धेरै कविता लेख्दो हुँ। हृदयमा नापेर नसकिने खालीपन छ, त्यो ठाउँ कविताले भर्दो हुँ। बाँचेर नसकेको विपना र बाँच्न नसकेको सपना लेख्न मन छ, त्यो लेख्दो हुँ। तर कविता त उसले लेखाउने रहेछ जसले मेरो हुनु लेख्यो। हुनु जतिको सुन्दर कविता अरू के नै होला र? हुनु पनि कहीँ नयाँ हुन्छ र? दुखेर रोएको पहिलो मान्छे होइन म, खुसीले फुलेको पहिलो मुस्कान मेरो होइन। अहिले म कसैलाई पहिलो पटक प्रेम गरिरहेको छैन। मलाई छोडेर जानेहरूले मलाई पहिलोचोटि छोडेका होइनन्। जबै कुनै अनुभूति नयाँ होइनन् भने तिनै अनुभूति लेख्न खोजेका मै जस्ता यी कविता कसरी नयाँ हुन सक्छन्? हुनु पनि कहीँ पुरानो हुन्छ र? यसरी त मैले कहिल्यै रोएको थिइनँ, यति खुसी पनि कहिल्यै भएको थिइनँ, यति धेरै प्रेम पनि कहिल्यै गरेको थिइनँ। मलाई यसरी कहिल्यै कसैले छोडेको थिएन। जब यी सबै अनुभूति नयाँ हुन् भने तिनै अनुभूतिलाई लेख्न खोजेका मै जस्ता यी कविता कसरी पुराना हुन सक्छन्? ऊ आफूलाई भेट्न जाँदा म भएर हिँड्दो रहेछ, मलाई छोएर वा भिजाएर। कहिलेकाहीँ हिँडिरहँदा, मोटरसाइकल कुदाइरहँदा, हिँडिरहेको गाडीमा बसिरहँदा, गीत सुनिरहँदा, नाचिरहँदा, केही नगरिरहँदा मेरो दिमागमा केही वाक्य झुप्पा झुप्पामा आउँछन्। मलाई अचानक आनन्दको रङले भरिएको तरङ्गले छुन्छ। म ती झुप्पालाई जे भेट्छु त्यसैमा लेख्छु। केही नभेटे मोबाइलमा आफू तिनै वाक्य बोलेर रेकर्ड गर्छु। केही बेरपछि त्यो तरङ्ग हराउँछ अनि म सोध्छु, मैले लेखेका वा मोबाइलमा रेकर्ड गरेका यी वाक्य कसका हुन्? यी शब्दलाई यस्ता वाक्यमा बुनेर कसले पठायो? फेरि मलाई नै किन पठायो? यदि ती वाक्य मेरा हुन् भने अब मैले त्यसमा अरू थप्न खोज्दा किन सक्दिनँ? यदि थप्न सकेँ भने पनि पछि थपेका किन प्रस्तै छुट्टिने गरी अर्कै रङका देखिन्छन्? मैले ती झुप्पामा अरू त्यस्तै केही थप्नका लागि मसँग एउटा मात्र उपाय बाँकी रहन्छ, त्यही तरङ्ग पर्खिनु। जुन दिन फेरि त्यस्तै हुन्छ अनि मात्र म उस्तै स्वादका वाक्य लेख्न सक्छु। कहिलेकाहीँ यो दुई समयको बीचको फरक 2 वर्षभन्दा बढी हुन्छ। अनि पो बुझ्छु म, कविता मैले लेख्ने होइन रहेछ, मद्वारा लेखिने पो रहेछ। मेरो गाउँमा एकजना दिदी हुनुहुन्थ्यो जो जन्मैदेखि बोल्न सक्नुहुन्नथ्यो, राम्ररी हिँड्न पनि सक्नुहुन्नथ्यो। उहाँको मुखबाट जतिखेर पनि र्याल बगिरहन्थ्यो। एक दिन बिहानी पखको सपनीमा मैले तिनै दिदीलाई देखेँ। कस्तो अचम्म, सपनामा त उहाँ मेरो अघिल्तिर आएर के के बोल्नुभयो के के। म बिउजिएँ। कोठामा घाम आएर टुक्रुक्क बसेको रहेछ। उठेर कुर्सीमा बसेँ। दिदीले सपनामा भनेका कुरा सम्झिन खोजेँ, तर केही याद आएन। एक्कासी मलाई करेन्ट लागे झैँ भयो। नजिकैको डायरी र पेन्सिल समातेँ। मेरा औँलाले करिब 20 मिनट जति लगातार केही लेखिरहे। पेन्सिल रोकियो, जिउ हलुका भयो। त्यो 20 मिनटमा एउटा लामो कविता उत्रेछ, जसलाई खुरुखुरु सार्न पनि करिब 20 मिनट नै लाग्यो। त्यो दिन मैले फेरि बुझेँ, च्याउ मैले लेखेको होइन, मद्वारा लेखिएको हो। कहिलेकाहीँ दिमागमा आएका वाक्यका कतिपय झुप्पालाई म पछि लेखौँला भनेर छोड्छु र पछि जति सम्झिँदा पनि याद हुँदैन। सम्झिन नसकेको बेला मलाई लाग्छ ती कविताका लागि उसले मलाई झुक्किएर मिस्ड कल हानेको थियो होला। कहिलेकाहीँ एकचोटि मद्वारा देखाइसकेका तिनै कवितालाई भेट्न ऊ आउँछ, मलाई त्यही तरङ्गमा पुर्याउँछ र छाँटकाँट गरेर जान्छ। म कति पनि झिँझो मान्दिनँ। यो जो अहिले लेख्दैछु यो पनि एउटा न्यानो तरङ्गले छोएर लेख्दैछु। कवितामाथि केही लेख्नुहोस् न भनेर निरज भारीले भनेका थिए। मैले हुन्छ भने, तर लेख्न नसकेपछि मैले अजित बराललाई फोन गरेर, अजितजी मैले सकिनँ, अब त्यसबाहेक नै किताब छाप्नुहोला, यसपालिलाई यस्तै भयो भने। उनले पनि ल हुन्छ नि त भने। तर एकाएक फेरि मेरा हातका औँलाका टुप्पा झमझमाए जस्तो भए, पैतालामा नचिल्ने काला कमिला दौडिए जस्तो भयो र यो उपहार पाएको डायरीमा उपहार नै पाएको पेन्सिलको टुप्पोबाट आफूलाई बगाइरहेँ। किनकि मलाई लाग्छ कविताले त्यो सुरुको आफूलाई कहिल्यै भेट्टाउने छैन। किनकि मलाई लाग्छ पानीले त्यो सुरुको आफूलाई कहिल्यै भेट्टाउने छैन। किनकि मलाई लाग्छ मैले त्यो सुरुको आफूलाई कहिल्यै भेट्टाउने छैन। यदि भेट्टाइहालेँ भने कविताको यात्रा बन्द हुनेछ। यात्रा भनेको आफूलाई नभेट्टाउन्जेल मात्र न हो। 29 मङ्सिर 2073, किर्तिपुर, काठमाडौँ।